मरुहिटीका 31 वर्षीय राजेश महर्जन। हेर्दा सामान्य देखिने महर्जन डिस्टोनियाका बिरामी हुन्। 9 वर्षसम्म अत्यन्त पीडादायी जीवन भोगेका राजेशको 2 महिना अघि मात्र डिस्टोनिया रोगको शल्यक्रिया गरिएको थियो। शल्यक्रिया गर्नु अघि उनको जीवन यस्तो थियो।
राजेशजी भाइको चाहिँ डिस्टोनिया चाहिँ एक साइड, एक पाखापट्टिको मसलले चाहिँ बडीको ब्रेनले भनेको चिज नमान्ने भएपछि आफै त्यो चाहिँ आफै चल्न थाल्यो। त्यो चलेपछि उहाँको जिउ चाहिँ एकातिर ढल्केर एकातिर चाहिँ कोल्टे पर्न थाल्यो। अनि त्यो भएपछि चाहिँ अब उहाँको चाहिँ मुभमेन्ट त एकदमै गाह्रो भइहाल्यो। त्यति हुनसाथ त मान्छेको सानो एउटा बुढी औँलाले आफूले भनेको चिज मानेन भने कति अप्ठ्यारो हुन्छ। तपाईँ भन्नु न, मोटरसाइकल चलाइरहनु भएको छ, क्लच समाउने बेला यो हातले चाहिँ तपाईँले भनेको कुरो मानेन भने मोटरसाइकलै चलाउन सक्नुहुन्न भने उहाँको त अब मेजर नै हो त्यो, एकदम मेजर डिस्टोनिया हो त्यो। र अब त्यसमा चाहिँ अब औषधिहरू ट्राई गरिसकेको केस हो र धेरै उपचार गरेर केही सिप नलाएपछि आउने हो मकहाँ आउँदाखेरि। अनि हामीले चाहिँ उहाँलाई अपरेसन गरेर मिलाएको हो त्यो।
सामान्य परिवारका राजेश 22 वर्षको हुँदा एक्कासी घाँटी दुखेर हलचल गर्न गाह्रो हुने समस्या देखा पर्यो। परिवारले सामान्य समस्या होला भन्ने ठाने, तर समस्या झन्झन बढेपछि अस्पताल लगियो। अस्पतालमा औषधि, फिजियोथेरापी लगायतका थुप्रै उपचार गर्दा पनि रोग घट्नुको सट्टा बढ्दै गयो। एक महिनामै उनको त्यो दुखाइ शारीरिक रूपमै असामान्य भएर देखिन थाल्यो। उनको टाउको र शरीर धान्न नसक्ने गरी बाङ्गिन पुग्यो, जसले गर्दा उनलाई आफ्नो शरीर आफैलाई बोझ बनेको थियो।
भाइको यो सुरु हुन थालेको चाहिँ 2065 सालदेखि सुरु भएको, सायद यसै मङ्सिर महिनादेखि होला। अनि भाइ त पहिला राम्रै थियो, हामी जस्तै बलियो पनि थियो, काम गर्दै थियो, अब अफिस चाहिँ जान्थ्यो। अनि यो सुरुमा चाहिँ पछाडिको यो घाँटीहरू दुख्न चाहिँ सुरु भयो भाइलाई चाहिँ। अनि हामीले यो हल्का दुखेको होला, यो कामको प्रेसरले होला भन्न थाल्यौँ। अनि हामीले कति डक्टरहरूसँग सल्लाह लियौँ, अनि फिजियोथेरापी गर्ने कुराहरू चाहिँ सल्लाह दिनुभयो, पेन किलर दिने कुराहरू। अनि त्यो गर्दा गर्दै हामीले त्यस्तै गऱ्यौँ डक्टरको सल्लाह अनुसार। अनि यो जति हामीले डक्टरसँग सल्लाह गरे अनुसार चाहिँ हामीले जुन औषधि उपचारहरू गर्न थाल्यौँ, त्यो गर्दा पनि झन् झन् दुख्न थाल्यो। पछि हुँदा हुँदा त के भयो, यो घाँटी दुखेको मात्र होइन, यो टाउको नै पुरा पछाडि फर्किन थाल्यो कि, जसले गर्दा उसलाई हिँड्न र खान बस्न पनि गाह्रो हुन थाल्यो कि। अनि फेरि हामी धेरै ठाउँमा गयौँ, यो आयुर्वेदिक उपचारहरू पनि गर्न सुरु गऱ्यौँ, त्यो पनि गर्दा पनि भएन कति कुराहरू। अनि यो आयुर्वेदिककोमा जाँदा पनि त्यही फिजियोथेरापी नै गर्ने कुराहरू सल्लाह दिनुहुन्थ्यो। अनि जति हामीले फिजियोथेरापी गर्दै गयौँ त्यति झन् झन् च्याप्यो कि। त्यो हुँदा हुँदा के भयो, यो जिउ सुद्धा पनि बाङ्गो हुन थाल्यो कि, जसको कारणले गर्दा उसलाई हिँड्न त अलि गाह्रो हुने नै भयो, बस्नलाई पनि गाह्रो भयो कि।
तर अहिले भने राजेशको जीवन फेरिएको छ। लामो समय पीडादायी जीवन भोगेका राजेश अहिले भने निकै खुसी छन्। 2 महिना अघि मात्र उनको रोग डिस्टोनियाको अन्नपूर्ण न्यूरो अस्पतालमा शल्यक्रिया गरिएको थियो। टाउको पुरै बाङ्गो भएका राजेश अहिले भने सामान्य हिडडुल मात्र होइन, आफ्ना दैनिक सम्पूर्ण क्रियाकलाप आफै गर्न सक्छन्।
पहिला त भाइ घरबाट यहाँ माइतमा आउनेलाई त त्यो भाइको मुख हेर्दाखेरि नि रुने म, अब कसरी निको पार्ने। अनि आमाले भन्नुहुन्छ भाइलाई जसरी भए पनि खुट्टाले टेकाउनु पर्छ, म एकजना हुने बेलामा औषधि गर्नु पर्यो भन्छ। अनि त्यस्तो भनेपछि मलाई एकदमै टेन्सन पनि हुन्छ, एकदम मन पनि दुख्छ, मलाई चित्त दुख्छ एकदमै। अहिले त पहिलाभन्दा त अहिले हामीलाई त कस्तो कस्तो कन्फ्युज जस्तो भइराखेछ। अहिले त हामीलाई त त्यो यस्तो भाइ यस्तो हिँडेर जान्छ भनेर हामीले त सपना पनि सोचेको छैन। अहिले त पहिलाभन्दा एकदमै राम्रो पनि भयो, एकदमै खुसी पनि भयो। अब हामीले त डाक्टरहरूलाई पनि धेरै मुरी मुरी धन्यवाद भन्नुभयो मैले भनेछ।
हामी रिपोर्टिङको क्रममा उनको घर पुग्दा उनी गिटार बजाउन व्यस्त थिए।
शल्यक्रियाको कारण उनको बोली त्यति प्रष्ट छैन। त्यसैले उनले आफ्ना कुरा हामीलाई लेखेर व्यक्त गरे। उनले लेखेर यस्तो खुसी व्यक्त गरेका छन्।
मलाई पहिला धेरै गाह्रो हुन्थ्यो, जे गर्न पनि गाह्रो, बस्न नि गाह्रो, उभिन नि गाह्रो, हिँड्न नि गाह्रो, सुत्न नि गाह्रो। अहिले अपरेसन गरिसकेपछि मलाई धेरै सजिलो भएको छ। म 100% नै निको भएको छु। बस अहिले बोली राम्रो भएको छैन, त्यो पनि पछि राम्रो हुन्छ भन्नुभएको छ डाक्टरले। डाक्टर बसन्त पन्त र डाक्टर रेसालाई र उहाँको टिमहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू मेरो लागि महान र आदरणीय व्यक्तिहरू हुनुहुन्छ। धन्यवाद।
राजेशलाई भएको डिस्टोनिया रोग के हो त? तपाई हामी धेरैलाई थाहा नहुन सक्छ। आउनुहोस् यसबारे संक्षिप्त रूपमा चर्चा गरौँ।
डिस्टोनिया भनेको चाहिँ जस्तै हाम्रो ब्रेनले सबै चिजलाई कन्ट्रोल गर्छ, दिमागले हरेक जिउ हरेक अङ्गलाई कन्ट्रोल गरिरहेको हुन्छ र दिमागले हाम्रो कुनै पार्टलाई कन्ट्रोल गर्न नसक्ने भयो भने चाहिँ त्यो अङ्ग चाहिँ आफ्नै तालले चल्ने अथवा चाहिँ हामीले भनेको नटेर्ने, आफ्नै मुभमेन्टहरू लिइदिने, त्यस्तो खालको चिज भयो भने चाहिँ त्यसलाई हामी डिस्टोनिया भन्छौँ। डिस्टोनियामा चाहिँ जेनरली दुई किसिमको डिस्टोनिया हुन्छ। एउटा भनेको चाहिँ जेनरलाइज भन्छ, पुरै जिउको डिस्टोनिया, जुन चाहिँ टाढैबाट हेर्दा हामीले देख्छौँ, हिँड्न गाह्रो भइरहेको, हिँड्दै बाङ्गो भइरहेको अथवा बाङ्गो यसरी नाचेको जस्तो गरिरहेको, त्यस्तो खालको मुभमेन्टहरू एउटा हुन्छ। फोकल डिस्टोनिया भनेको चाहिँ टास्क स्पेसिफिक डिस्टोनिया पनि भन्छ। जस्तै गिटार बजाइराख्नेहरूलाई गिटार चाहिँ बजाउँदा बजाउँदै एउटा नोट बजाउन नसक्ने, तबला बजाउने मान्छेलाई तबला बजाउँदा बजाउँदै एउटा नोटमा गएपछि अड्किने। अनि त्यस्तै गरेर राइटर्स क्र्याम्प भन्छ, लेख्न गाह्रो भएर लेख्नेमा टाइटनेस आउने। त्यो चाहिँ टास्क स्पेसिफिक भने कुनै पनि काम रिपिटेडली गरिरह्यो भने ब्रेनले चाहिँ त्यो काम चाहिँ अब त्यो डिट्याच हुन्छ, त्यो बडीको त्यो पार्ट र ब्रेन डिट्याच हुन्छ, अनि ब्रेनले भनेको चाहिँ त्यो बडीको पार्टले गर्न छोड्छ।
डिस्टोनिया भनेको ब्रेनले शरीरको कुनै अंगलाई नियन्त्रण गर्न नसक्नु हो, जसले गर्दा शरीर अनियन्त्रित हुन गई बिरामीलाई निकै पीडा हुन्छ। चिकित्सकको भाषामा यसलाई न्यूरोलोजिकल मुभमेन्ट डिसअर्डर भनिन्छ। यो रोगमा ब्रेन र शरीरको सन्तुलन नमिल्दा शरीर असामान्य रूपमा अनियन्त्रित बनिदिन्छ, जुन बिरामीका लागि अभिशाप बन्छ। डिस्टोनिया के कारणले हुन्छ भन्ने कुरा हालसम्म पनि पत्ता लागेको छैन। तर केही व्यक्तिमा भने लामो समय औषधिको प्रयोगका कारण साइड इफेक्टको रूपमा डिस्टोनिया देखिने गरेको छ। केहीलाई भने वंशानुगत कारणले पनि डिस्टोनिया हुन सक्ने चिकित्सकको भनाइ छ। विश्वमै दुर्लभ मानिने डिस्टोनियाको उपचार र शल्यक्रिया नेपालमै हुन थालेको जम्मा 2 वर्ष भएको छ।
धेरै केस त भएको छैन। मुभमेन्ट डिसअर्डर एज सच टोटालिटीमा हामीले 20वटा नेपालमा गरेका छौँ। अब एउटै केस नै एकदमै धेरै स्टडी गर्नुपर्ने भएर हामीले पनि धेरै गर्न सक्दैनौँ यो, किनभने अति जटिल र अति नै धेरै मेहनत, अति नै धेरै एउटै केसको लागि हामीले पढ्नुपर्छ। एउटा केस डिसाइड हामीले अपरेसन गर्नु डिसाइड गर्नु कमसेकम 2 हप्ता जति चाहिँ हामी 4-5 जना डाक्टरहरूले डिस्कस गर्छौँ। सेकेन्ड ओपिनियन लिनलाई साथीहरूका पनि भिडियोहरू पठाइरहेको हुन्छ विदेशमा, जसले धेरै गरेका छन् भनौँ न, त्यो हिसाबले चाहिँ धेरै गरेका छैन। हामीसँग अहिले 20वटा केस चाहिँ हामीसँग छ नेपालमा गरेको, र त्यसको रिजल्टहरू राम्रै छ।
यस रोगको शल्यक्रिया राजधानीको अन्नपूर्ण न्युरो अस्पतालले मात्रै गर्दै आएको छ। जटिल प्रकारको रोग भएकाले शल्यक्रिया गर्नु अघि निकै अध्ययन र बुझाइको जरुरी हुने विशेषज्ञ चिकित्सकको भनाइ छ। यो 2 वर्षमा अस्पतालले 20 जना विभिन्न प्रकारका डिस्टोनियाका बिरामीको उपचार गरिसकेको छ। कोही वर्षौंदेखि घाँटी तल गर्न नसक्ने, कोही हिँड्दा शरीर थेग्न नसकेर नाचे जस्तो हुने, कोही आफैले खाना खान नसक्ने खालका डिस्टोनियाका बिरामी थिए। उनीहरू शल्यक्रिया पश्चात सहज जीवन यापन गरिरहेका छन्। वर्षौंदेखि हेर्दै असामान्य, असजिलो र पीडादायी जीवन भोग्न बाध्य डिस्टोनियाका बिरामी यतिखेर भने शल्यक्रिया पश्चातको परिवर्तनले निकै खुसी देखिएका छन्।